माया।
आधे अलि आना आङमाईलाई ले।
धन्यवाद हाम्रा आजको मुख्य अतिथि महोदय सम्माननीय मुख्यमन्त्री महोदयलाई। र यसै क्रममा यसै सेलिब्रेसन कमिटीका
नाली खलतबै प्रेमै निर्वाचन क्षेत्रबाट भएको थियो भने अनि यो जुन हामीले आज यो लोछार मनाइ।
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। अहिले म पश्चिम सिक्किमको बेगा गाउँमा छु र यस गाउँलाई एउटा सुदूर गाउँको रूपमा पनि लिइन्छ र यहाँ आज गुरुङ जातिको तमु लोछार सेलिब्रेसन भइरहेको छ र यस अवसरमा विभिन्न पर्व साथसाथै विभिन्न अरू खेलहरू, एडभेन्चरस खेलहरूको पनि आयोजना गरेको थियो र यी खेलहरूमध्ये प्याराग्लाइडिङ एक रहेको छ र यस क्षेत्रमा प्याराग्लाइडिङ कतिको फिजेबल छ यसबारे हामीलाई जानकारी गराउन प्याराग्लाइडिङका सदस्यहरू हामीसँग हुनुहुन्छ, हामी उहाँबाट जान्नेछौँ। तपाईँहरू दुईजनालाई स्वागत छ है। विशेष गरी अब प्याराग्लाइडिङ गर्ने त सबै ठाउँमा कोसिस गरिन्छ है, यो ठाउँमा पनि भइरहेको छ, कतिको फिजेबल छ, किनभने कति दिनसम्म यो प्याराग्लाइडिङ यहाँ चलिरहेको छ?
हजुर नमस्कार है, सिक्किम क्रोनिकललाई thank you. म Sandeep Rai, general secretary Sikkim paragliding association र यहाँ हुनुहुन्छ हाम्रो राजकुमार सुब्बाज्यू, जो चाहिँ हाम्रो सिक्किम प्याराग्लाइडिङ एसोसिएसनका प्रेसिडेन्ट हुनुहुन्छ है। र विगत 10 दिन अघिदेखि नै जुन चाहिँ यो बेगा भन्ने जुन चाहिँ सिप फार्ममा है, यो जुन चाहिँ सुदूर एरिया है वेस्ट, पश्चिम सिक्किमको, र यहाँ चाहिँ जुन चाहिँ प्रकारको एउटा यो प्याराग्लाइडिङलाई पनि लिएर यहाँका जति पनि अभिभावकगणहरू हुन्छ है, जति पनि युथ्सहरू हुन्छ, उहाँहरूले जुन चाहिँ यो एउटा उहाँहरूको विचार थियो त्यसमा हामी समक्ष उहाँहरूको निम्तो आइपुग्दाखेरि चाहिँ विगत 10 दिनभन्दा अगाडिदेखि नै हामीले यो ठाउँलाई चाहिँ as a tourism spot promote गर्नलाई चाहिँ खटिरहेका छौँ। र यसको फिजिबल चाहिँ अब जतिसम्म चाहिँ राम्रो छ वेस्टमा है। र यसको यो टाइमिङ चाहिँ अब बिहान 9 बजीदेखि लिएर बेलुकीको 2, 2:30सम्म चाहिँ यहाँ हुनसक्छ म्याम।
त्यो इन्फ्रास्ट्रक्चरको पनि एउटा कुनै जरुरी पर्छ है, कुनै पनि स्पोर्ट्सलाई प्रमोसन गर्नु या बढावा दिनु, यहाँ कस्तो प्रकारको इन्फ्रास्ट्रक्चर हुन जरुरी छ स्पेसली प्याराग्लाइडिङको लागि?
यहाँनिर इन्फ्रास्ट्रक्चर चाहिँ ल्यान्डस्केपहरू सबै कुरो रेडी नै छ, तर यसको अलिकति मेन्टेनेन्स त्यस्तो बेसी त छैन, जस्तो कन्क्रिट गर्नु पर्दैन, जो ल्यान्डलाई अलिकति ल्यान्डस्केपिङ गऱ्यो भने प्याराग्लाइडिङको लागि चाहिँ सुइटेबल एरिया छ। र ल्यान्डिङ पनि यहाँ दुईवटा ग्राउन्ड रहेछ, त्यसले गर्दाखेरि यहाँनिर प्याराग्लाइडिङको एकदमै चान्सेस धेरै राम्रो छ। र भविष्यमा हामीले सिक्किम प्याराग्लाइडिङ एसोसिएसनको थ्रुबाट हामीले यहाँनिर कमर्सियल लङ टर्म गर्ने भनेर हामीले सोचिरहेको छौँ। र यसपालिको जति टेस्ट थियो त्यो सबै पुरा भएको छ र सबैको राम्रै रिजल्ट आएर यसलाई सक्सेस भएको छ।
विशेष गरी है अब टाढोबाट आएर यहाँनिर रन गर्ने त आउँदैन, यहाँको युथहरूले पार्टिसिपेट गर्नुपर्ने एउटा मुख्य भूमिका हुन्छ। कतिको उहाँहरूकोमा यो स्पोर्ट्सलाई लिएर उहाँहरूमा कतिको इन्ट्रेस्ट तपाईँहरूले यो 10 दिनभित्रमा देख्नुभयो?
विशेष गरी त है हाम्रो यहाँका क्षेत्र विधायकज्यू, माननीय मन्त्री पनि हुनुहुन्छ एनके सुब्बाज्यू, उहाँको जुन चाहिँ एउटा यो कोसिस छ है, यसमा चाहिँ उहाँले अब जति पनि यहाँको युवावर्गलाई जति पनि दोहोऱ्याउनु हुँदैछ है, उहाँहरूले धेरै नै बेसी इन्ट्रेस्ट दिनुहुँदैछ। र लगभग अहिले हामीसँग यहाँ उहाँहरूको यस गाउँको पर्टिकुलर यस गाउँको 30देखि लिएर 50सम्म युवाहरूले चाहिँ मेम्बरसिप पनि ड्राइभ गर्ने र साथसाथै यो प्याराग्लाइडिङलाई चाहिँ एकदमै अब विलिङनेसली यसलाई चाहिँ यो पेसालाई गर्ने, मतलब यो स्पोर्ट्सलाई लिने भनेर उहाँहरूको जुन चाहिँ इच्छा बुझेको छौँ, हामी धेरै नै खुसी छौँ त्यस विषय लिएर चाहिँ म्याम।
उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ है। Thank you so much तपाईँहरूलाई है, यहाँ टाढोसम्म आएर पनि तपाईँले प्याराग्लाइडिङलाई प्रमोट गर्नुहुँदैछ। Thank you so much.
Thank you, thank you.
तपाईँहरूले सुन्नुभयो है, विशेष गरी यो रिमोट एरियामा पनि प्याराग्लाइडिङको जुन स्कोप छ यो एकदमै राम्रो देखिएको उहाँहरूको मुखबाट तपाईँहरूले सुन्नुभयो। पश्चिम सिक्किम बेगाबाट सहयोगी टायोङ भुटियाको साथमा कविता शर्माको रिपोर्ट।